सबैजना कमेन्ट गर्नु।
सबैजना कमेन्ट गर्नु त एकचोटि, के छ प्रब्लम, के छ म हेरिहाल्छु। ब्लर आएको छ, आइरहेको छ भन्नुभएको छ। यता नजिक ल्याइदिनुहोस् है।
अलिकति अहिले। जुमको साथीहरू कमेन्ट गर्नु।
ल, केही प्रब्लम छ भने कमेन्ट गर्नु होला ल। न त सुरु गरौँ है त हामी है त। ल हेर्नु, थुनुन कसुल खोरुसिप्सी भन्छ। अहिले हाम्रो 21 22मा आउने कुरा यही हो। भनेपछि अब म बजाउँछु तपाईँहरूलाई, बजाएको जुन चाहिँ तपाईँलाई एन्सर सही लाग्छ त्यो एन्सर तपाईँ टिक लगाउनु होला र कमेन्ट पनि गर्नु होला है त। ल सुनौ है त।
21번.
Sound फुल।
사랑, 사랑.
ल फेरि एकचोटि म बजाउँछु है त, सुन्नु है त।
21번. 사랑, 사랑.
ल एन्सर लगाउनु भयो? अलिक आउँदैन त। सर क्वालिटी राम्रो छैन त भन्नु, बिस्तारै गर्नु न सर हुनुहुन्छ, ठिक छ। ए ल ल ल कमेन्ट गर्नु, कमेन्ट गर्नु। खै त कति नम्बर हो त्यसको एन्सर भन्नु त ल। ए कमेन्ट आएन है, कमेन्ट आएन। मिलाउनु भयो क्या हो?
अहिले गर्दै हुनुहुन्छ। नै गर्छु।
ल त्यसो हामी अब एन्सर चेक गरौँ है त। कमेन्ट आएन होइन त अझै? आयो, सुरेन्द्रजीको आयो 1, रूपा मगर, साम्राज्ञीको 1 भन्नुभएको छ है, साम्राज्ञी 1 भन्नुभएको छ, 1 1, महेश तामाङ, आरती 1 है। फेरि एकचोटि म सुनाउँछु है त, फेरि एकचोटि तपाईँहरूलाई अहिलेको राम्रोसँग सुन्नु भएन क्या, अझ एकचोटि चाहिँ सुनाइदिन्छु म।
21번. 사랑, 사랑.
ल काजी सामसुङ SM333 भन्नु, Y3 Sita Gurung, Kaji 3 भन्नुभएको छ, साम्राज्ञी 3 भन्नुभएको छ। करेक्सन गर्नुभएको जस्तो लाग्यो अहिले है, अघि नै आवाज कम थियो त्यही भएर चाहिँ सुन्नु भएन अहिले चाहिँ। ल अब हामी अगाडि बढाउँ है त। यसको के छ एन्सर? साराङ भयो है। ल यसमा एन्सर के भयो त भन्दाखेरि चाहिँ
एकचोटि मात्रै।
ल साम्बन है, साराङ भनेछ है, साराङ भनेछ, साराङ भनेको माया भयो होइन, साराङ भनेको माया। ल अब हामी नेक्स्टमा जाउँ। ल सुनौ है त।
22번. 여기보다 멋있었어요. 여기보다 멋있었어요.
ल ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल सुरेन्द्र 3 भन्नु छ, साम्राज्ञी विशाल नेपाल 3 भन्नुभएको छ, ग्यालेक्सी 333 भन्नुभएको छ, रमिला 3, महेश तामाङ 3, रूपा मगर 3। ल है छिमै सन्जुदङ तामाङ 3 भन्नुभएको छ, ल लक्ष्मी प्रधान 3। ल है त हेरौँ है त यसको एन्सर के हुन्छ। ल ठिक छ, सबैलाई धन्यवाद धेरै धेरै, सबैले चाहिँ मिलाउनु भएको छ यसको चाहिँ। अब हामी चाहिँ क्वेसन नम्बर 23मा जाउँ है, 23मा जाउँ। 23मा ल हेर्नुहोस्, 다음 듣고 듣는 내용과 그림을 보고 알맞은 대답을 고르십시오 भनेछ। अब यो चित्र हेरेर चाहिँ मिल्ने कुरा छान्नु भनेछ। अब यसमा बोल्छ, सुरु गरौँ है त।
23번. 분뇨를 치우고 있어요. 분뇨를 치우고 있어요.
ल 분뇨를 치우고 있어요 भनेको छ होइन त। 분뇨를 치우고 있어요, 분뇨를 치우고 있어요 भनेछ। ल 3 3 3 3 3 साम्राज्ञी, सिर्जना खड्का 3, सुरेन्द्र 3, रियलमी 3 है, काजी 3। ल ठिक छ। ल सुनौ है त एकचोटि के भन्छ। अब यसमा हेरौँ एन्सर के रहेछ, हामीले भनेको मिलेको कि मिलेको छैन। गुड है। 분뇨를 치우고 있어요। 분뇨 भनेको के हो त? गोबरलाई चाहिँ के छ त छोडिरहेको छ अथवा उठाइरहेको छ भन्ने छ है। त्यही भएर चाहिँ के भयो त यसमा चाहिँ एन्सर चाहिँ साम्बन भयो है। ल हामी अगाडि बढाउँ। ल सुनौ है त 24 नम्बरको पनि।
24번. 예의가 바릅니다.
예의가 바릅니다.
예의가 바릅니다 भनेको छ। ल भनौँ एन्सर भनौँ त। ल 예의가 바릅니다। 예의가 바릅니다 है, शिष्ट छ भनेको छ, शिष्ट व्यवहार गरेको छ। कहाँ शिष्ट व्यवहार गरेको छ त्यो एन्सर हुने भयो। हेर्नु, शिष्ट व्यवहार कहाँ गरेको छ त्यही हुने भयो एन्सर है। 1 1 1 भन्नुभएको छ, 1 1, महेश तामाङ, सामसुङ, सतीश 1। ल ठिक छ। ल तपाईँहरूले 1 भन्नुभएको छ, कसैले 4 भन्नुभएको छ। यसमा हेरौँ एकचोटि के छ त है त। ल
20
ल हेर्नु त, 예의가 바릅니다 भनेको छ, भनेको शिष्टाचारलाई चाहिँ 바르다 भनेको छ कि, भनेको शिष्टता चाहिँ छ भने, शिष्टताका चाहिँ छ, शिष्ट गरेको छ भने त यसलाई 안녕하세요 गरेर हिंसा गरेको छ, यो भयो। 안녕 भन्ने छ, यो त फानमाल है, फानमाल भयो, ठाडो भाषा भयो है। 안녕 भयो, आफू ठुलो मान्छेलाई हल्ला गर्यो, यो पनि के हो? फानमालै भयो। म हो भनेको छ। यो चाहिँ के हो त? 칭찬하다 भन्छ यसलाई होइन है। 칭찬하다 भनेको के हो त? यो भनेको चाहिँ प्रशंसा गर्नु है। केही कुरा यसले राम्रो काम गरेको छ, त्यही भएर यसलाई चाहिँ के छ, साबासी दिनु, केही कुराहरू साबासी दिनेलाई के भन्छ? 칭찬하다 भन्छ। त्यही भएर यसले चाहिँ साबासी भन्थ्यो। 예의가 바릅니다 यसमा छ, त्यही भएर एन्सर के हुने भयो त? 1 एन्सर हुने भयो है। ल अब हामी अर्को क्वेसनमा हेरौँ है त। है अब हामी 24-25 नम्बरमा जाउँ। ल हेर्नुहोस्, अब यहाँ देखेको यहाँ चारवटा कोठाहरू छन्, यो के छ अब यो चाहिँ सुनेर चाहिँ एन्सर लगाउनु पर्यो है त।
25번 샤워실입니다. 샤워실입니다.
샤워실입니다 भनेको छ। ल 샤워실입니다 है, 샤워실입니다 भनेको के हो त? नुहाउने कोठा भनेको छ है। ल काजी 2, ग्यालेक्सी, महेश तामाङ 2 2 2, आरती 2 है, महेश 2।
फेसबुकमा कमेन्ट हाल्न, फेसबुकमा।
फेसबुकमा नि कमेन्ट गर्नु पऱ्यो, फेसबुकमा नि कमेन्ट हान्नु पऱ्यो, फेसबुकमा कमेन्ट है। सामगुरु एकाडेमी है, सामगुरु एकाडेमी भनेर छ, सामगुरुमा गएर चाहिँ फेसबुकमा पनि हामीले के अरे कमेन्ट छोड्नु होला, त्यसमा पनि हामीले हेरिरहेको छौँ त्यो पनि है त। ल ल चेक एकछिन चेक गरौँ है त, तपाईँले भनेको सही छ कि छैन है त, एकछिन चेक गरौँ है त। ननिदाउनु है, ननिदाउनु, एकदम इनर्जी साथ गरौँ। ल हेर्नु त, 샤워실입니다 भन्छ। 샤워실 भन्ने के हो त? यो के हो त? यो 세탁실 भयो है। त्यसपछि यो के हो त? 샤워실। यो के हो त? 주방 भयो होला अथवा किचन भयो। यो चाहिँ अब खाफे होला होइन, यो चाहिँ खाफे भयो, यो 세탁실 भयो, यो चाहिँ 주방 भयो, यो चाहिँ 샤워실 भयो है। ल यसमा एन्सर सबैको ठिक छ, मिलिरहेको छ। अब हामी चाहिँ अगाडि बढौँ है त। ल अब हामी 26मा हेरौँ, 26 नम्बरमा छ। हेर्नु चारवटा पार्ट दिएको छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ एन्सर छान्नु पर्यो है त। ल सबैजना हेरौँ।
26번 부품을 해체합니다. 부품을 해체합니다.
ल हेरौँ कमेन्ट हेरौँ, कमेन्ट खै के छ? ल 2 भन्नुभएको छ, 2 2 सामसुङ 2। ल अन्त 부품을 해체합니다 भनेको छ होइन, 부품을 해체하다 भनेको छ। ल 2 वाइ 2 2 2 भन्नुभएको छ। विल्सन बहादुर रोकायाले 2 भन्नुभएको छ। Wilson Bahadur Rokaya, Wilson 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 icon 2 2 छिमोई galaxy Kaji 2। ल हेरौँ है त के छ यसको एन्सर। 부품을 해체합니다 भनेको छ है, 부품을 해체합니다 भनेको छ। ल एन्सर नम्बर 2। ल है सबैले भनेको चाहिँ लगभग सबैले भनेको चाहिँ मिलिसकेको छ है, सबैले भनेको मिलिसकेको छ। ल, यसमा हेर्नु त, यो चाहिँ 부품을 के हो त यो?
26번. 부품을 해체합니다.
यो चाहिँ 장착하다को चित्र हो यो। यो चाहिँ 해체하다को चित्र हो। 해체하다 है, यो वाला। र यो चाहिँ के हो त? 버튼을 누르다 भयो, हैन, 누르다। यो चाहिँ के हो रे? 핸들을 돌리다, 핸들을 돌리다 चित्र भयो है। ल, अब त्यो भएर एन्सर के हुने भयो त? 해체하다 भन्ने बित्तिकै हाम्रो के हुने भयो त? 2 नम्बरको हुने भयो है। ल, अब हामी चाहिँ नेक्स्टमा जाउँ है त। कति नम्बरमा? 27 번मा जाउँ। ल, यो सुनौँ है त। ल है, सबैजना कमेन्ट गर्नु होला। रेडी, 1 2 3 गो।
27번. 스프레이를 뿌립니다. 스프레이를 뿌립니다.
ल, 스프레이를 뿌립니다। ल हेर्नु त, 3 3 3 3 3 भन्नुभएको छ। खै फेसबुकमा आएन, फेसबुकमा खै, फेसबुकमा विवेक ओलीले 2 भन्नुभएको छ। यो अघि नैको हो कि अहिलेको हो है? विशाल नेपाल, छिमोई, महेश तामाङ 3 भन्नुभएको छ। 스프레이를 뿌리다 भनेर, 스프레이를 뿌리다 भन्नुभएको छ भने चाहिँ स्प्रे चाहिँ छर्किरहेको छ भनेको छ, होइन? स्प्रे चाहिँ छर्किरहेको छ भनेको छ। ल, 3 3 3 भन्नुभएको छ, 3 भन्नुभएको छ। ल ल, हेरौँ है त, एन्सर चेक गरौँ है त, के हुन्छ। ल, गुड है। हेर्नु त, यसमा चाहिँ 1 번मा चाहिँ हेर्नु त, यो चाहिँ के हो त? छोबलजेरुल हादा, छोबलजेरुल हादा भयो यो चाहिँ। र 2 नम्बरमा हेर्नु त, 섞다 छ नि, होइन? 섞다 अथवा 혼합하다 भनेको त घोल्नु भयो। यो चाहिँ 스프레이를 뿌리다 यही भयो र 4 번मा चाहिँ के त? 말리다 अथवा 건조하다, होइन? यो हाम्रो बुकको चित्र हो है। यो चाहिँ छोबलजेरुल 칠하다 भनेको पहिलो कोट लगाउनु, यो चाहिँ रङ घोल्नु, यो चाहिँ रङ स्प्रे गर्नु र यो चाहिँ के हो त? सुक्खा गराउनु, 건조하다 अथवा 말리다 भनेर छ। यो चाहिँ हाम्रो बुकमै भएको कुरा हो। यसलाई चाहिँ अगाडि बढाउँ है त। कमेन्ट, सेयर, लाइभ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। लाइक गर्नु होला, सेयर गर्नु होला, लाइभ सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है त। ल हस्, अर्कोमा जाउँ है त। ल हेर्नु त, अहिलेको हाम्रो नयाँ मोडलको क्वेसन है, यो एकदम नयाँ मोडल क्वेसन। ल, यो चाहिँ एकदम ध्यान दिएर चाहिँ हेर्नु होला है। ल, तपाईँले यो नयाँ मोडल क्वेसन चाहिँ अब एकदम है ध्यान दिएर गर्नु, कस्तो रहेछ त भन्ने सुन्नु होला है त। ल।
28번. 어느 나라 사람입니까? 어느 나라 사람입니까? 1번. 회사원입니다. 회사원입니다. 2번. 20살입니다. 20살입니다. 3번. 민수입니다. 민수입니다. 4번. 네팔 사람입니다. 네팔 사람입니다.
ल, 어느 나라 사람입니까 भनेको छ। अनि चाहिँ कति नम्बरमा भनेको छ त? ल हेर्नु, सबैले 4 नम्बर भन्नुभएको छ, विशाल नेपालदेखि लगायत सामसुङ है, सबैले 4 भन्नुभएको छ, 4 4 4। 어느 나라 사람입니까 भनेको छैन, कुन देशको मानिस हुनुहुन्छ, कुन देशको मानिस हुनुहुन्छ भनेछ। र एन्सर चाहिँ के हुनुपर्छ? म यो देशको मानिस हो भन्नु पर्यो अथवा म यो देशको नागरिक हो भनेर भन्नु पर्यो है। अब जहाँ त्यो भनेको छ त्यसलाई चाहिँ हामीले एन्सर लगाउनु पर्यो र यसको एन्सर चाहिँ अब हामी चेक गरौँ एकचोटि।
20
4 है। भनेपछि 어느 나라 사람입니까 भनेर सोधेपछि यही हो क्वेसन आउने। यहाँ न स्किप छ न केही छ, हेर्नु त यहाँ केही छैन नि। यसको सुन्ने अनि एन्सर 1 माने सुन्ने, 2 माने सुन्ने, 3 माने सुन्ने, 4 माने सुन्ने, योसँग सुहाउँदो एन्सर जे छ त्यसैलाई चाहिँ के हामीले एन्सर लगाउनु पर्यो। कुन देशको नागरिक हो भनेपछि मेरो घर चाहिँ चितवन हो, मेरो घर चाहिँ बर्दिया हो, मेरो घर चाहिँ काठमाडौँ भन्न पाइन्छ त? पाइन्न। तपाईँको नाम के हो भनेपछि म चाहिँ रामेछापमा बस्छु भनेर एन्सर दिन पाइन्छ त? पाइँदैन नि त। हो, त्यसै गरेर चाहिँ के छ त भन्दाखेरि चाहिँ के छ सुहाउँदो विशेष, त्यसमा के सुहाउँदो छ सब्जेक्ट, त्यही अनुसारको हामीले के एन्सर दिन पर्यो है। त्यही भएर चाहिँ कुन देशको नागरिक हो भनेर सोधिसकेपछि त म फलाना देशको हो त भन्नु पर्यो नि त, होइन? हो, त्यही भएर के भन्छ, 어느 나라 사람입니까 भनेछ, कुन देशको मानिस हो भनेर सोधिसकेपछि म चाहिँ नेपालको मानिस हो भन्न त मिल्यो नि त। अब नेपालकै भन्नु पर्दैन, म अमेरिकाको नागरिक हो भनेको नि मिल्छ फेरि एन्सर। फेरि ओहो म त नेपाली हो, मलाई त नेपालै देश हुनुपर्छ भन्ने होइन नि फेरि। भने के हुनुपर्छ भन्दाखेरि चाहिँ के त के सोधेको क्वेसन त्यही अनुसार सुहाउँदो हुनु पर्यो है त। ल, अब हामी चाहिँ अर्कोमा जाउँ। ल, यो सुनौँ है त। हेर्नु त, 다음 무름에 알맞은 대답을 고르십시오 भनेको छ। यसमा सुनौ।
29번. 월급은 받았어요? 월급은 받았어요? 1번. 네, 월급을 안 냈어요. 네, 월급을 안 냈어요. 2번. 네, 월급을 신청할 거예요. 네, 월급을 신청할 거예요. 3번. 아니요, 월급을 못 받았어요. 아니요, 월급을 못 받았어요. 4번. 아니요, 월급을 받지 않아요. 아니요, 월급을 받지 않아요.
ल हेर्नु त, 월급은 받았어요 सोधिरहेको छ होइन। 월급은 받았어요 भने चाहिँ त्यो तलब चाहिँ प्राप्त गर्नुभयो भने सोधिरहेको छ। ल यसको एन्सर भनौँ त के भन्नुभएको छ? ल 3 3 3 भन्नुभएको छ है। 3 3 3 महेश सुरेन्द्र रेड्मी मगर नरेन्द्रजी। ल सा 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 भन्नुभयो नरेन्द्र, साम साम सामले सा सा भन्नुभयो। विशाल नेपाल 3, जुम युजर 3 3 3 साम सा है। ल त्यसपछि ल 4 भन्नुभएको छ। फेसबुकमा नि कमेन्ट गर्नु पऱ्यो, फेसबुकमा नि कमेन्ट गर्नु पऱ्यो। 4 भन्नुभएको छ, 3 भन्नुभएको छ है। 3 विवेक ओली 3, विल्सन भण्डारी आइकन, इडिगो लिम्बूले भन्नुहोस् आइकन है। 4 4 3 3 भन्नुहोस् ल है त। हेर्नु त, 월급은 받았어요 भन्छ, तलब पाउनुभयो भनेर सोधिरहेको छ, क्वेसन सोधिरहेको छ। अब तलब पाउनुभयो भन्दाखेरि के भन्नुपर्छ होला त? यसको एन्सर हेरौँ, चेक गरौँ है त, त्यसपछि एक्सप्लेन गरौँ ल। ल हेर्नु त, 3 नम्बर लगाउने विद्यार्थीहरू सबैको मिल है, कोरिया जाने लक्षण है यो भनेको चाहिँ। ल यसो हेर्नु त, 월급은 받았어요 भन्छ नि, 월급을 안 냈어요। हजुर तलबलाई चाहिँ 안 내다, 내다 भनेको के हो त? तिर्नु, तलब चाहिँ तिरिन अरे भन्नु पायो त? पाएन अथवा बुझाइन। 네 월급을 안 냈어요।
29번. 월급은
ल हेर्नु त, 네 월급을 신청할 거예요 अरे, तलब पाउनु भन्छ सोधेछ। अनि मैले चाहिँ के छ, तलब चाहिँ निवेदन गर्नेछु अरे। तलब पाउनु भनेर सोधेपछि निवेदन गर्नेछु भन्न पाइन्छ त? पाइने। तलब पाउनु भयो भने कसले सोधेछ तँलाई त निवेदन गर्छ कि गर्दैन भनेर? के सोधेको त भन्दाखेरि चाहिँ तलब पाउनु भयो भनेर सोद्धाखेरि तलब पाछु भने पाछु भन्नु पऱ्यो, पाएन भने पाछेन भन्नु पऱ्यो। त्यही भएर चाहिँ 네 월급을 신청할 거예요 अरे, 신청 गर्नेछु अरे। 아니요 월급을 못 받았어요 होइन, तलब चाहिँ प्राप्त गर्न सकेको छैन है। 못 받다, 못 받다 भनेको 못 भनेको के हो त? गर्न नसक्नु, केही कुराहरू नसक्नु हो। अब यसमा 아니요 월급을 못 받았어요 होइन, तलब प्राप्त गर्न सकेको छैन भन्नु पर्यो। त्यसै गरेर 4 हेर्नु, 아니요 월급을 받지 않아요 होइन, तलब चाहिँ प्राप्त गर्दिनँ अरे है। 지 않다 भनेको नगर्नु होइन, होइन भनेपछि होइन तलब चाहिँ प्राप्त गर्दिनँ भन्नु मिल्यो त? प्राप्त गर्नु भनेर सोधेपछि होइन गर्न सकेको छैन, गर्दिनँ भन्न पाइँदैन। गर्दिनँ उसले उसको रहरले हो र गर्छु र गर्दिनँ भन्ने तलब दिने कुरा है। त्यही भएर यसको एन्सर के हुने भयो त? धेरै विद्यार्थी 4 नम्बर झुकिन सक्नुहुन्छ। 월급을 받지 않아요 भन्नुभयो भन्दा मिलेन के, 지 않다 लगाएको भएर मिलेन, यहाँ 못 भएर यहाँको चाहिँ मिल्यो होइन। तलब प्राप्त गर्न सकिनँ हो नि त, प्राप्त गर्दिनँ होइन नि त, होइन कि गर्दिनँ भन्न पाइन्छ र है। तलब पाउनु भन्दा म तलब प्राप्त गर्दिनँ भन्न त मिलेन, अलिकति सुहाउँदो भएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ के छ त? 아니요 월급을 못 받았어요 होइन, तलब प्राप्त गर्न सकिनँ भन्नु पऱ्यो है त। नेक्स्टमा जाउँ। ल नेक्स्टमा सुनौ, हेर्नु चारवटा छ, चारवटा एन्सर छ, यसलाई चाहिँ सुनेर गर्नु पऱ्यो है त।
30번. 지금 점심시간이에요? 지금 점심시간이에요? 1번. 네, 저녁 5시에 끝났어요. 네, 저녁 5시에 끝났어요. 2번. 네, 점심시간이에요. 네, 점심시간이에요. 3번. 아니요, 9시부터 점심시간이에요. 아니요, 9시부터 점심시간이에요. 4번. 아니요, 점심시간을 몰라요. 아니요, 점심시간을 몰라요.
ल एन्सर हेरौँ ल, एन्सर ल 2 2 2 2 2 भन्नुभएको छ, 2 2 2। ल सामसुङ महेश तामाङ 2 भन्नुभएको छ। ए विशाल नेपाल, रूपा मगर, सामसुङ ग्यालेक्सी A20 2 2 2 2 2 2 भन्नुभएको छ। ल फेसबुकमा पनि विवेक ओलीले 2 भन्नुभएको छ। ल ठिक छ, धन्यवाद है। ल अब यसमा चाहिँ के भनेको छ त भन्दा यसको एन्सर अब एकचोटि चेक गरौँ, अनि त्यसपछि हामीले अगाडि बढाउँ है त। चेक गरौँ त एकचोटि। 2 नम्बर है, 2 नम्बर लगाउने सबैजना मिलाउनु भयो है त। लगभग धेरैले मिलाउनु भएको छ आज, त्यहाँ कमेन्ट गर्नुभएको सबैले यो चाहिँ सबैको मिलेको छ है त। ल, अब हेरौँ अगाडि। हेर्नु त, छिगुम छमसिम सिगानी हो अरे। अहिले चाहिँ दिउँसोको खाना खाने समय हो, छमसिम सिगान हो अरे। अहिलेको चाहिँ के त छमसिम सिगान, छमसिम सिगान भनेको दिउँसोको समय हो भनेर चाहिँ भनेछ। त्यसपछि ने हेर्नु त, छनेक 5시에 끝났어요 अरे। हजुर, साँझको 5 बजे सकाए अरे। अब के भन्छ त, छमसिम सिगान, छनेक सिगान र अनि के भन्छ आचिम सिगान भन्छ कि है। जस्तै छमसिम सिगान भनेको के त दिउँसोको समय, दिउँसोको छमसिम, छमसिमुल मङ्नुन सिगान भन्न छ के अझ यसलाई, अनि खाना खाने समय भन्छ। अब छिगुम छमसिम सिगान अहिले दिउँसोको समय हो भनेर भन्दा नि मिल्छ। दिउँसोको समय हो भनेर भन्छ, होइन 5 बजे सकाए अरे, होइन 5 बजे सकाए भने अहिले कुरा सोधिरहेछ। यसमा चाहिँ के त ने छमसिम सिगान हो, अहिलेको छमसिम सिगान हो भन्छ। सामनमा हेर्नु, आनियो आवसी बुत छमसिम सिगान हो, होइन 9 बजेदेखि छमसिम, 9 बजे कहिले छमसिम सिगान हुन्छ त? हुँदैन, त्यही भएर यो पनि मिलेन। साबन हेर्नु, आनियो छमसिम सिगानुल मल्लायो, अह छमसिम सिगान थाहा छैन अरे। अहिलेको समय छमसिम सिगान हो भनेर सोधिरहेको छ, होइन भन्नु पर्यो, छमसिम सिगान मलाई थाहा छैन अरे। छमसिम सिगान थाहा छैन भन्न मिल्यो त? मिलेन। त्यही भएर एन्सर के हुने भयो त? सबैले लगाएको ठिक छ।
30번.
ने।
지금
ने छमसिम सिगानी हो, अहिले चाहिँ छमसिमको समय हो भनेर भन्नु पर्यो है त। ल, अब हामी अगाडि बढौँ फेरि। ल, अब हेरौँ यसको सुनौँ है त।
31번. 무엇을 타고 가려고 해요? 무엇을 타고 가려고 해요? 1번. 기차로 가려고 해요. 기차로 가려고 해요. 2번. 화요일에 가려고 해요. 화요일에 가려고 해요. 3번. 동생하고 가려고 해요. 동생하고 가려고 해요. 4번. 서울로 가려고 해요. 서울로 가려고 해요.
ल, यसो हेर्नु त, ल यसको एन्सर लगाउनुहोस्। 1 1 1 1। विशाल नेपाल ग्यालेक्सी, खै फेसबुकमा आएन, फेसबुकमा आयो। आइकन सीले गर्नुभएको छ 1 भनेर, विवेक ओलीले 1 है। ल ल ठिक छ, सबैजनाले 1 1 भन्नुभएको छ, 1 भन्नुभएको छ। ल ठिक छ। ल अब हामी चाहिँ अगाडि बढौँ है त। यसरी के भन्छ यसमा? ल हेर्नु त, मोसुल थागो खार्यागो हे हो अरे। मोसुल थागो खारेको रेगो उरेको हात भनेको त ने विचार गर्नु हो भनेपछि के चढेर जाने विचार गर्नु भएको छ भन्छ त है। मोसुल थागो खारेको हो, के चढेर जाने विचार गर्नुभएको छ भनेर सोध्छ। अनि के भन्छ, खिछारो खारेको हो, खिछा भनेको रेल, रेलद्वारा जाने विचार गरेको छु एउटा, होइन त। वायुरे खारेको हो अरे, वायुल भनेको त मङ्गलबारमा जाने विचार गरेको छु अरे। अब के चढेर जानु हुन्छ, मङ्गलबारमा जाने विचार गरेको छु भन्न पाइन्छ त? पाइन्न। थोङसेङ आएको खारेको हो, भाइसँग, भाइ अथवा बहिनीसँग जाने विचार गरेको छु, यो पनि मिलेन। के चढेर भाइ बहिनीसँग चढेर जाने हुन्छ त? हुँदैन। र सौलो खारेको, सौलतिर जाने विचार गरेको छु भन्छ। अब के चढेर जाने विचार गर्नुभएको छ, के चढ्न विचार गर्नुभएको छ, के चढेर चाहिँ जानुहुन्छ भन्यो भने अनि म चाहिँ अब साइकल चढेर जान्छु भन्ने पनि पाइयो बरु, तर के छ त भन्दाखेरि अरू एन्सर दिन पाइएन। म भाइसँग जाने विचार गरेको छु, म सौलतिर जाने विचार गरेको छु भन्न पाइन्छ त? पाइँदैन है। त्यही भएर के छ त, के चढेर जाने विचार गर्नुभएको छ भने चाहिँ चढ्ने त एउटा साधन त चाहियो नि त, सुधान त चाहियो नि त, होइन?
31번.
यहाँ चाहिँ के छ त, अनि खिचा छ, खिचा चाहिँ के त एउटा साधन हो, सुधान हो नि त है। त्यो भएर चाहिँ के छ, अब थोङसेङ पनि होइन, वायुल पनि होइन, सौल पनि होइन है। त्यही भएर चाहिँ एन्सर के हुने भयो त, यो चाहिँ 1 भयो। नेक्स्ट जाउँ। ल अब यो पनि चार अप्सन छ, सुन्ने अनि लगाउने है त। ल सुरु गरौँ। ल रेडी, 1 2 3 गो।
32번. 엔진이 뜨거워요? 엔진이 뜨거워요? 1번. 네, 엔진이에요. 네, 엔진이에요. 2번. 네, 많이 있어요. 네, 많이 있어요. 3번. 아니요. 뜨겁지 않아요. 아니요. 뜨겁지 않아요. 4번. 아니요. 엔진이 아니에요. 아니요. 엔진이 아니에요.
ल लगाउँ त यसमा एन्सर। साम्बन साम्बन, सामसुङ, श्रीहरि, गणेश थापा, साम साम, आरती साम भन्नुभएको छ। खै आइकन फेसबुकमा, खै फेसबुकमा कमेन्ट आएन, एउटा भन्दा आएन, एक दुईजनाले भन्दा गर्नुभएको छैन। विशाल नेपाल साम, है।
तपाईँहरूको कमेन्ट सामगुरुबाट मात्रै आएको छ, सो सामगुरुमा छ।
सामगुरुमा जोइन हुनु पर्यो।
फेसबुक।
फेसबुकमा हाम्रो सामगुरुमा चाहिँ तपाईँ एड भएर चाहिँ अनि त्यसबाट चाहिँ कमेन्ट गर्नु पनि सक्नुहुन्छ है त। ल, यसमा हेर्नु त, 엔진이 뜨거워요 भनेछ। 뜨거워요 है, 뜨겁다बाट के भयो त? 뜨거워요 भयो के।
32번. 엔진이 뜨거워요? 엔진이 뜨거워요? 1번.
अन्त 뜨겁다बाट तातो हुनुभयो। अनि के भयो त? तु ग ब हटेर पछाडि उ आयो अनि अयो जोडेर तुगवयो भनेर चाहिँ क्वेसन गरेको छ कि। अनि को इन्जिन तातो छ भन्छ। इन्जिन तातो छ भनेपछि ने इन्जिन हो अरे, हजुर इन्जिन हो अरे। इन्जिन तातो छ भनेपछि त इन्जिन नै त हो भन्ने त उसलाई थाहा छ नि त होइन। अब इन्जिन तातो छ भनेपछि चाहिँ हजुर इन्जिन हो भनेर भयो त? भएन होइन। त्यसपछि ने मानिस हजुर धेरै छ अरे। अब इन्जिन तातो छ भनेर सोधिसकेपछि इन्जिन तातो छ यहाँ छैन, चिसो छ भन्नु कि तातो छ भन्नु पर्यो होइन। अब यहाँ चाहिँ हजुर धेरै छ अरे, धेरै छ भने पाइन्छ? पाइएन। आनियो तुगप्ची आनायो, अह तातो छैन। त्यसै गरी साबुन भन्दा आनियो इन्जिनी आनियो, अह इन्जिनै होइन अरे। ल अहिले त लास्ट आएर त इन्जिनै होइन भनेर लगाइदियो नि त। ल अब इन्जिन तातो छ भने इन्जिनलाई देखाएर सोधिरहेछ होला, अहिले लास्टमा आएर चाहिँ इन्जिनै होइन भनेर लगाइदियो, अनि मिल्ने भयो त? मिल्ने भएन। त्यही भएर चाहिँ के छ त भनेपछि यसले सोध्न खोजेको कुरा के त, तातो छ भन्दाखेरि तातो छ नै भन्नुपर्छ नि, छैन नि त। तातो छ भने तातो छ भने तातो छैन तातो छैन भन्न पनि पाइयो नि त। त्यही भएर त्यो एन्सर के भयो त? साम्बन भयो। ल सबै लगाएको एकदम ठिक छ है त। ल अब हामी अगाडि बढौँ है त। ल अब हामी हेरौँ। ल सुनौ।
33번. 다음을 듣고 이어지는 말을 고르십시오. 연세가 어떻게 되세요? 연세가 어떻게 되세요?
ल ल हेरौँ ल। E1 E1 E 2 2 2 2 2 2 2 2 2 है। श्रीहरि वाइ महेश मनिष, मनिष रहेछ है, मनिष तामाङ। साम्राज्ञी सिर्जना खड्का 2, काजी 2, ग्यालेक्सी स्यामसङ रियलमी 2 2, ग्यालेक्सी A20 है। अब यसमा मोबाइलको ब्रान्ड राख्नुभन्दा नि आफ्नो नाम राख्नु भने अझ सजिलो हुन्थ्यो होइन। मलाई पढ्न पनि तपाईँको नाम सजिलो हुन्छ। ग्यालेक्सी भन्नु पऱ्यो, रेडमी भन्नु पऱ्यो, रियलमी भन्नु पऱ्यो होइन। त्यही भएर चाहिँ आफ्नो नाम राख्नु होला है त। ल अब यसमा हेर्नु त, एन्सेगा अथवा थोसै अरे। यन्से भनेको के हो त? उमेर। उमेर कति भयो भन्दा आफूभन्दा ठुलोलाई है, आफूभन्दा ठुलो नायिका मेसारियो भन्यो भने है, मेसारियो भन्यो भने फेरि के हुन्छ? कति वर्ष भयो भने आफूभन्दा साना मान्छे अथवा आफू सराका मान्छेलाई चाहिँ मेसारियो अथवा नायिका मेसारियो भनेर सोध्न सकिन्छ। तर आफूभन्दा ठुलो मान्छेलाई चाहिँ यन्सेगा अतके थोसेयो, कति वर्षको भइसक्नुहुन्छ, कति वर्ष हुनुभयो भनेर सोधे हो कि। अब यन्से भनेको उमेर हो भनेपछि कति वर्षको हुनुभयो भने यहाँ चाहिँ वैसाउन निमित्त अरे म त के हो त कम्पनीको कर्मचारी हो अरे है, हो त। कति वर्ष हुनुभयो भने सोद्धाखेरि कम्पनी कर्मचारी भन्न मिल्छ त? मिलेन। सुमुसारी निदा 20 वर्षको भए, 20 वर्ष हो, उमेर कति रहेछ त? 20 वर्ष हो। मिन्सु मिदा म मिन्सु हो अरे, उमेर कति वर्ष भयो भने चाहिँ म मिन्सु हो भन्न पाइयो? पाइएन। त्यसै गरेर साबनमा नेपाल सारे मिदा हजुर नेपालको मानिस, ओहो म त नेपालको मानिस हो। अब हामीलाई लाग्छ चारवटामा होइन। अब जान्नेलाई चारवटामा एउटा एन्सर, नजान्नेलाई चारवटा एन्सर, कति सजिलो हो नि त। जाने भने एउटा एन्सर लगाउनु पर्यो, नजाने ओहो हेरो वैसाउन निमित्त ओहो कम्पनी कर्मचारी हो, अह है सुमुसारी निमित्त 20 वर्ष भयो, मिन्सु मिता हो म त मिन्सु हो नि त भन्ने जस्तो लाग्न सक्छ। त्यसै गरेर फेरि नेपाल सारे निमित्त ओहो म त यो त ठ्याक्कै मिल्छ होला, म त नेपालकै मानिस हो भनेर भन्नु पर्यो। भनेपछि त्यो भएर चाहिँ के छ क्वेसन त्यस अनुसार चाहिँ हामीले एन्सर सल्भ गर्नु पर्यो है त। त्यही भएर एन्सर के हुने त्यसमा हेरौँ, चेक गरौँ। ल सुमु साल इमिदा है, सुमु भनेको कति 20, साल भनेको वर्ष, इमिदा भनेको हो, भनेको 20 वर्ष हो भन्नु पर्यो है त। ल अगाडि बढौँ हामी अब। ल अब हेरौँ चित्र छ, अब यो चारवटा चित्र छ, चित्रमा यसले के भन्छ त्यसलाई चाहिँ तपाईँले हेरेर छनौट गर्नु पर्यो है त। ल सुरु गरौँ है त।
34. 마문 씨 뭐 하고 있어요? 작동이 잘 되는지 점검하고 있어요. 4. 마문 씨 뭐 하고 있어요? 작동이 잘 되는지 점검하고 있어요.
ल, एन्सर भन्नु त ल। 1번, 1번 काजी मनिषले भन्नुभएको छ, सानु दङ तामाङ 1 भन्नुभएको छ, मनिष तामाङ, श्रीहरि 1 1, साम्राज्ञी 1 भन्नुभएको छ, आरती 1। ल भनौँ भनौँ, खोइ फेसबुकमा पनि भएको छैन फेसबुकमा। ल विवेक ओली, ल भनौँ भनौँ। ल हेरौँ है त के रहेछ यसको एन्सर है त। ल यसले हेर्नु त, यसले के भनेको छ क्वेसन भन्दाखेरि सुनौ है त, म चाहिँ मलाई भनेको म सुनाइदिन्छु।
34. 마문 씨 뭐 하고 있어요?
마문 씨 뭐 하고 있어요 भन्छ। मामुनजी के गरिरहनु भएको छ भन्छ। के गरिरहनु भएको छ भनेर क्वेसन गरिरहेको छ। अब यसले भन्छ
작동이 잘 되는지 점검하고 있어요. 4. 마문 씨
हेर्दा 작동이 잘 되는지 점검하고 있어요 भन्छ। भने चाहिँ सञ्चालन चाहिँ राम्रोसँग भएको छ कि छैन भनेर चाहिँ चेक जाँच गरिरहेको छु भन्छ। 작동하다 भनेको त सञ्चालन गर्नु होइन। अब यसमा हेर्नु 1번मा हेर्दा यो चाहिँ मेसिनमा चलाइरहेको छ, केही कुराहरू चलेको छ कि छैन यो हेरिरहेको छ। यसमा हेर्नु त अब यसले त फोन समातेर हिँडिरहेको छ, यहाँ चाहिँ फलफुललाई चाहिँ छानिरहेको छ, यसमा पनि केही अरू नै बलहरूलाई समातिरहेको छ। भनेपछि अब यसमा चाहिँ के छ, 작동 भनेको चाहिँ मेसिन चाहिँ सञ्चालन हुनु हो, मेसिन सञ्चालन राम्रोसँग भएको छ कि छैन भनेर चाहिँ के छ त उसले 점검 गरिरहेको छ, निरीक्षण गरिरहेको छ। त्यही भएर एन्सर चाहिँ के भयो त 1번 भयो है त। अब नेक्स्टमा जाउँ हामी। अब ल अब हामी चाहिँ 35번 है, यसमा चाहिँ हाम्रो लिसनिङ सुनौँ, चारवटा अप्सन छ, यसमा पनि त्यही हो, चित्र हेरेर चाहिँ तपाईँले भनेको कुरासँग चाहिँ छान्नु होला है त। ल
35번. 곧 객실 점검인데 욕실 청소를 못했어요.
쓰레기통을 찾으세요.
곧 객실 점검인데 욕실 청소를 못했어요.
쓰레기통을 찾으세요.
ल एन्सर भनौँ ल, साबुन साबुन साबुन, ल सबैको साबुन आइसक्यो है। ल ल फेसबुकमा पनि सेयर गरौँ, खै फेसबुकमा सेयर गर्नु भएको छैन है। ल हेरौँ एकचोटि एन्सर यसको के रहेछ, त्यसपछि सुनौला है त। ल साबुनले चाहिँ तपाईँहरू सबैको कोरिया जाने सपना पुरा होला जस्तो छ है त यो हेर्दाखेरि चाहिँ है। ल यसमा हेरौँ के भन्छ, सुनौँ है त एकचोटि।
35번. 곧 객실 점검인데 욕실 청소를 못했어요.
곧 के छ भन्दा 객실 점검인데 भन्छ, तुरुन्तै चाहिँ के छ त भन्दा पाहुना कक्षको चाहिँ निरीक्षण हुँदैछ होइन।
쓰레기통을 찾으세요.
쓰레기통लाई चाहिँ के छ 찾으세요 खोज्नुहोस् भनेको छ होइन त। अब यहाँ चाहिँ के छ त, यो चाहिँ यहाँ 화장실मा बसिरहेको छ, यहाँ चाहिँ एउटा कोठामा गएर बसिदिइरहेको छ, यहाँ पनि कोठामा छ, तर यहाँ चाहिँ 쓰레기통 찾으세요 भनेको छ नि होइन त। यहाँ 쓰레기통 यहाँ देखाएको छ, त्यही भएर चाहिँ हामीलाई चाहिँ एन्सर पत्ता लगाउन सजिलो पनि भयो होइन। यो चाहिँ के छ 쓰레기통 찾으세요
곧 객실 점검인데 욕실 청소를 못했어요.
쓰레기통을 찾으세요.
ल त्यही भएर एन्सर के हुने हो त्यसमा? साबुन हुने भयो है त। ल हस् धन्यवाद। अर्को हेरौँ। ल सुनौ है त, चारवटा एन्सर छ यसमा।
36번. 반장님, 이제 뭘 할까요? 반장님, 이제 뭘 할까요?
여기 있는 재료의 무게를 재주세요. 여기 있는 재료의 무게를 재주세요.
ल भनौँ 3 नम्बर भन्नुभएको छ सिर्जना खड्का 3 3। ल है ल 3को वर्षा भइरहेको छ। ल 4 3 दुइटै भन्नुभएको छ त ग्यालेक्सी। सेयर डन, ल आइकनले सेयर डन भन्नुभएको छ। ल धन्यवाद आइकन सी है, धेरै धेरै धन्यवाद। ल यसमा एन्सर चेक गरौँ, त्यसपछि हामी प्ले गरौँला है त एकचोटि।
36.
ल 3 नम्बर एन्सर सही छ। ल सुनौ है त, यसले के भनेको रहेछ म भनिदिन्छु हजुरलाई।
36번. 반장님, 이제 뭘 할까요?
반장님 이제 뭐 할까요 अरे। 반장님 क्याप्टेनज्यू अब के गरौँ भनेर उसले सोधिरहेको छ।
반장님, 이제 뭘 할까요?
여기 있는 재료의 무게를
여기 있는 재료의 무게는 भन्छ, यहाँ भएको चाहिँ सामग्रीको चाहिँ तौल
재주세요.
여기 있는 재료의 무게를 재주세요.
यहाँ भएको सामग्रीको तौल चाहिँ लिनुहोस् भनेको छ। त्यही भएर यहाँ त यहाँ चाहिँ तराजुमा राखेर चाहिँ के छ, सामान चाहिँ जोखिन लागिरहेको छ। त्यही भएर त्यसको एन्सर चाहिँ के हुने भयो त? साम्बन भयो है त। ल अगाडि बढौँ है त। ल अब यसमा हेर्नुहोस् के भन्छ अन्त आन्गेगुन अदिए सुन्निका भनेछ है। चस्मा चाहिँ कहाँ छ भनेर सोधिरहेको छ। अब यहाँ अलिकति क्लियर देखेको छैन। चस्मा चाहिँ यहाँ थिम छ है, माथि टेबलको माथि यहाँ थिम साइडमा छ। अब तपाईँले कतिको क्लियर देख्नुभएको छ?
37번. 안경은 어디에 있습니까?
यहाँ छ है चस्मा चाहिँ।
안경은 어디에 있습니까? 1번. 시계 아래에 있습니다. 시계 아래에 있습니다. 2번. 가방 안에 있습니다. 가방 안에 있습니다. 3번. 의자 밑에 있습니다. 의자 밑에 있습니다. 4번. 서류 옆에 있습니다. 서류 옆에 있습니다.
ल एन्सर भनौँ त। ल आइफोन महेश मनिषले तामाङ 4 भन्नुहुन्छ, 4 4 4 4 4, श्रीहरि, रूपा, आरती, रियलमी है सबैले 4 भन्नुभएको छ। आन्गेगुन अदिए सुन्निका कहाँ छ भनेको चाहिँ हेर्नु त, सिगे आरे सुन्दा सिगेको तल छ अरे, घडीको तल छ त छैन। होइन त खाबाङ आने सुन्दा खाबाङ आने झोलाभित्र छ अरे है, झोलाभित्र छ छैन थाहै छैन, त्यही पनि हामीले झोलाभित्र केही पनि देखेको छैन। उइजा मिथे सुन्दा भनेछ, भनेको कुर्चीको तलपट्टि छ भन्छ, कुर्चीको तल पनि छैन। सरु यफे सुन्दा, सरु भनेको डकुमेन्ट कागजात है, कागजातको छेउमा छ, कागजातको कहाँ छ त? छेउमा छ। चस्मा कहाँ छ त? कागजातको छेउमा छ अथवा डकुमेन्टको छेउमा छ। हेर्नु यहाँ डकुमेन्ट यहाँ छ, अनि त्यसपछि यहाँ चाहिँ चस्मा छ, डकुमेन्टको साइडमा छ। त्यो एन्सर के हुनुभयो त? साबन इम्निदा। सबैको मिलाउनु भएको छ। ल हेरौँ है त, ठिक छ। ल 38मा हेरौँ, 38과मा।
38번. 아까 부탁한 완충제 갖다 놓으세요.
죄송합니다. 제품을 분류하느라 아직 준비 못했습니다.
곧 포장 작업을 시작해야 되니까 얼른 가져오세요.
바로 가서 준비하겠습니다.
아까 부탁한 완충제 갖다 놓으세요.
죄송합니다. 제품을 분류하느라 아직 준비 못했습니다.
곧 포장 작업을 시작해야 되니까 얼른 가져오세요.
바로 가서 준비하겠습니다.
ल एन्सर हेरौँ त, एन्सर साम्बन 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 है। ल यसमा चाहिँ एजागा आफुरो या हाल इरी मौसमीका अरे, केटीले चाहिँ अब गर्ने अगाडि गर्ने चाहिँ गर्नुपर्नेवाला काम के हो भन्छ भनेपछि अब वार्तालाप गर्दै गर्दाखेरि गर्ने काम। अब हामीले इक्जाममा आउँदाखेरि पनि कसरी गर्नु पर्यो भन्दाखेरि जस्तै यो केटीले यसपछि 3-4वटा काम गर्ली गर्न त, जस्तै भोलि गर्ली, पर्सि गर्ली या एक घन्टापछि गर्ली, तर यहाँ भन्न खोजेको कुरा केटा यिनीहरूको वार्तालाप सकिएपछि तुरुन्त पहिलो काम के हो त, त्यसपछि बल्ल दोस्रो काम लेख्ने होइन, दोस्रो काम पनि गर्छ उसले गर्न त, तर के भन्नुपर्छ भन्दाखेरि पहिलो काम चाहिँ के हो त, उसले गर्ने पहिलो काम के हो भनेर चाहिँ यसले चाहिँ होइन त सोधिरहेको छ। अब यसमा एकचोटि सुनौँ है त, एन्सर कति लगाउनुहुन्छ सबैजनाले? 3 नम्बर लगाउनुहुन्छ। पहिला चेक गरौँ एन्सर ठिक छ भने, अनि त्यसपछि हामी अगाडि बढाउँला। अनि म ल ठिक छ।
3
ल यसमा हेर्नु,
38번. 아까 부탁한 완충제 갖다
आक्का फुतागान भनेछ, अघि नै चाहिँ एकछिन अघि चाहिँ मैले अनुरोध गरेको चाहिँ प्याकिङ फर्म भनेछ, प्याकिङ फर्मलाई लिएर आउनुभयो भनेछ।
놓으세요.
죄송합니다. 제품을 분류하느라
माफ गर्नुहोस्, सामानलाई छुटाउनु परेकाले है खुल्यो हानुरागो भनेछ,
아직 준비 못했습니다.
अहिलेसम्म तयारी गर्न सकेको छैन भन्छ।
곧 포장 작업을 시작해야 되니까
तुरुन्त चाहिँ प्याकिङको काम सुरु गर्नुपर्ने भएकाले
얼른 가져오세요.
तुरुन्तै लिएर आउनुहोस्,
바로 가서 준비하겠습니다.
सिधै गएर तुरुन्तै गएर चाहिँ तयार गर्नेछु भन्यो भनेपछि अब केटीले पहिला सुरुमा के काम गर्ने भयो त यहाँ? वानछुङजेरुल। वानछुङजे भनेको चाहिँ प्याकिङ फर्म अथवा कुसनिङ फर्म भन्छ नि, जुन हामीले टिभीहरूमा अनि त्यो केही सामानहरू किनेर ल्याउँदाखेरि हाम्रो बाहिर प्लास्टिकको त्यो पड्काउनेवाला हुन्छ, पेटी पेटी पड्काउनेवाला, तपाईँले पड्काउनु भयो होला नि कति होइन, त्यस्तो पड्काउने अथवा फर्मबाट बनेको हुन्छ। हो त्यही के हो त वानछुङजे भनेको कुसनिङ सामग्री है, भनेपछि सामानलाई सुरक्षित गर्नको लागि चाहिँ बनाएको प्याकिङ फर्म हो कि। भनेपछि अब प्याकिङ फर्म हेर्नु त छेपुमल फुल्ली या हामीदा अरे, भनेको चाहिँ सामानलाई चाहिँ विभाजन गर्ने छिन् अरे। अब विभाजन यही विभाजन गर्न परेकाले यो गर्न नसके हो नि त काम त, होइन? त्यहाँ के भनेछ भने त छेपुमुन फुल्लिउ हानुरा भनेछ भने त, भनेको हानुरा भनेको के त? फुल्लिउ हानुरा भनेको सामानलाई चाहिँ छुटाउनु परेकाले गर्न सकिनँ भन्यो भने चाहिँ अब यही गरेर त यही गर्छिन् हो त, यो त गरिसकिन् नि त, त्यही भएर यो मिलेन। मुलगनुल उनमान हेया हाम्निदा भनेको सामानलाई चाहिँ ओसार पसार गर्छिन् अरे, ओसार पसार गर्ने कुरा पनि यहाँ गरेको छैन। वानसुङजेरुल छुन्बी ह्या आम्निदा, वानसुङजे कुसनिङ सामग्री चाहिँ तयार गर्नेछिन् र थोङ्नेएगे चेफुम खम्सुरुल फुताक हेया हाम्निदा भनेको सहकर्मीहरूलाई चाहिँ सामानको चाहिँ चेक जाँचलाई चाहिँ अनुरोध गर्नेछिन् भन्छ, यो पनि भएन। त्यो एन्सर के हुने हो त? सामान्य। ल, अब हामी 39मा जाउँ, 9번मा।
39번. 떡볶이를 처음 먹어봤는데 정말 맛있어요.
제가 만들었어요. 떡볶이는 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 떡볶이 만드는 방법을 배우고 싶어요. 떡볶이를 처음 먹어봤는데 정말 맛있어요.
제가 만들었어요. 떡볶이는 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 떡볶이 만드는 방법을 배우고 싶어요.
ठिक छ। ल, एन्सर लगाउँ त ल सबैजनाले। 1번 भन्नुभएको छ, 1번 भन्नुहुन्छ 떡볶이는 외국에서만 인기가 있다। 1번 खै कमेन्ट गर्नु, कमेन्ट गर्नु। 1번, 1번। लगाउनुहोस्, लगाउनुहोस्। ल, कमेन्ट खै त? 1 1 भन्नुभएको छ, के गर्नु? 1 1 1 2 1। विवेक ओली विल्सन 1 भन्नुभएको छ, सामसुङ एसएम 1 भन्नुभएको छ, मनिष तामाङ 1, सानुदङ तामाङ 1 भन्नुभएको छ। ल, एकचोटि हेरौँ है त के छ, तपाईँहरूले लगाएको एन्सर सही छ कि छैन एकचोटि हेरौँ है त।
39번. 떡볶이를 처음 먹어봤는데 정말 맛있어요.
제가 만들었어요. 떡볶이는 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 떡볶이 만드는 방법을 배우고 싶어요. 떡볶이를 처음 먹어봤는데 정말 맛있어요.
제가 만들었어요. 떡볶이는 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 떡볶이 만드는 방법을 배우고 싶어요.
ल, साम्मन साम्मन एकपटक सुनौँ न सर अझै भन्नुभएको छ। ल ठिक छ, सुनाइदिइहालेँ। 3 3 भन्नुभएको छ होइन। 여자가 떡볶이를 만드는 법을 안다। ल है त, ल एकचोटि हेरौँ एन्सर के रहेछ है त यसको। फेरि म सुनाउँछु तपाईँहरूलाई फेरि। ल हेर्नु त, केटीलाई चाहिँ, केटीले तकपोकीलाई चाहिँ 만드는 법을 भनेको बनाउने तरिका चाहिँ 안다 भनेको आल्दाबाट 안다 भनेको थाहा छ भनिरहेको है। भनेपछि यसमा हेर्नु, सुन्नु है त एकचोटि।
39번. 떡볶이를 처음 먹어봤는데
तकपोकी चाहिँ पहिलोपटक खाइ हेरेको थिएँ,
정말 맛있어요.
साँच्चै मिठो रहेछ अरे। 정말 맛있어요।
제가 만들었어요.
मैले बनाएको हो।
떡볶이는 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
तकपोकी चाहिँ बनाउन सजिलो र मिठो भएर चाहिँ विदेशमा पनि प्रख्यात छ भन्छ कि, विदेशमा पनि हो कि, विदेशमा मात्र होइन नि त होइन। 외국에서도 인기가 많아요, विदेशमा पनि के छ, लोकप्रियता छ भन्छ।
저도 떡볶이 만드는 방법을 배우고 싶어요.
म पनि तकपोकी बनाउने चाहिँ तरिका चाहिँ सिक्न चाहन्छु भन्छ केटाले।
떡볶이를 처음 먹어봤는데 정말 맛있어요.
제가 만들었어요.
मैले बनाएको हो।
떡볶이는 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 떡볶이 만드는 방법을 배우고 싶어요. 39번.
ल यसमा हेर्नु, 떡볶이는 외국에서만 인기가 있다 अरे हो त। धेरै विद्यार्थी झुकिनु भयो यसमा। 외국에서만, 외국에서도 हो नि त, त्यही भएर मान लगाएको छ, मात्र चाहिँ लोकप्रियता छ होइन नि त। तकपोकी त कोरियानले खाएर त अरूतिर लोकप्रिय भएको होइन, त्यही भएर यो मिलेन। 여자는 떡볶이를 만드는 방법 फेउगो सिफा हान्दा अरे, केटीले चाहिँ तकबोकी बनाउने तरिका चाहिँ सिक्न चाहन्छिन् अरे है। नचाहना भनेको सिफा हान्दा, गो सिफ्तालाई चाहिँ अर्का थर्ड पर्सनको इच्छा चाहना बताउँदाखेरि गो सिफा हान्दाको प्रयोग गरिन्छ, त्यो भएर गो सिफा हान्दा लगाएको छ होइन। त्यसपछि सामान्यमा यजागा तकबोकीरुल मान्दुन बबुल आन्दा, केटीलाई चाहिँ तकबोकी बनाउने तरिका थाहा छ। त्यसै गरेर साबुन हेर्दा नामजागा शिक्षक तकबोकीरुल मान्दुरत्ता, केटाले चाहिँ सिधै स्वयं आफैले चाहिँ तकबोकी बनाएर हो त होइन नि त, उसले चाहिँ सिक्न खोजिरहेको छ, त्यही भएर एन्सर यो पनि मिलेन, त्यही भएर एन्सर भयो साम्बन। ल माजिमाग, आजको माजिमाग क्वेसन पनि हो है, यसलाई चाहिँ एकदम मजाले।
40번. 한국 문화는 전통과 현대가 조화를 이루며
ल बजाउनुहोस्।
40번. 한국 문화는 전통과 현대가 조화를 이루며 발전해온 독특한 문화를 가지고 있습니다. 예로부터 한국 사람들은 예절을 매우 중요하게 생각하여 어른을 존중하고 다른 사람에게 피해를 주지 않으려고 노력합니다. 또한 가족 중심의 문화가 강해 명절이나 특별한 날에는 가족이 함께 모여 음식을 나누고 시간을 보내는 전통이 있습니다. 한국의 대표적인 전통 문화로는 한복, 한옥, 그리고 김장 문화가 있습니다. 한복은 색감이 아름답고 곡선이 자연스러운 전통 의상이며, 한옥은 자연과 조화를 이루도록 만든 전통 집입니다. 또한 한국 사람들은 김치를 직접 만들어 저장하는 김장 풍습을 오래전부터 이어오고 있습니다. 한국 문화는 전통과 현대가 조화를 이루며 발전해온 독특한 문화를 가지고 있습니다. 예로부터 한국 사람들은 예절을 매우 중요하게 생각하여 어른을 존중하고 다른 사람에게 피해를 주지 않으려고 노력합니다. 또한 가족 중심의 문화가 강해 명절이나 특별한 날에는 가족이 함께 모여 음식을 나누고 시간을 보내는 전통이 있습니다. 한국의 대표적인 전통 문화로는 한복, 한옥, 그리고 김장 문화가 있습니다. 한복은 색감이 아름답고 곡선이 자연스러운 전통 의상이며, 한옥은 자연과 조화를 이루도록 만든 전통 집입니다. 또한 한국 사람들은 김치를 직접 만들어 저장하는 김장 풍습을 오래전부터 이어오고 있습니다.
ल लगाउनुहोस् यसमा एन्सर। महेश तामाङ 3 भन्नुहुन्छ, काजी हान्गुक मुनुवा हो भने चाहिँ कोरियन संस्कृति हो भन्नुभएको छ। ल हेरौँ के हुन्छ है। साम्राज्ञी 3 भन्नुभएको छ, विशाल नेपाल 3 भन्नुभएको छ है, सबैजनाले 3 भनिराख्नु भएको छ। ल यसको एन्सर हेरौँ है त एकचोटि। फेसबुकमा पनि 3 भन्नुभएको छ आइकन्सीले है, त्यसपछि ल 3 भन्नुभएको छ। ल यसो त हेरौँ है त। ल यसमा हेरौँ त, अब यसमा भन्न खोजेको कुरा हेर्नु, अब हानोक माउल भनेछ है, पहिला सुरुमा यसको अप्सन एकछिन एन्सर हेरौँ, त्यसपछि अनि गरौँ है त। ल हानगुक मुनुवा है, अब यसमा हानगुक मुनुवा भनेको कोरियन संस्कृति। अब लिसनिङ त एकदम लामो छ, म पनि तपाईँलाई छोटकरीमा बुझाउँछु है। हानोक माउल भनेको के त? हानोक भनेको के हो त? कोरियन परम्परागत घर, माउल भनेको गाउँ बस्ती, भनेको कोरियन
40번. 한국 문화는 전통
Korean परम्परागत घर, हानोक भनेको, माउल भनेको बस्ती अथवा गाउँ भनेको कोरियन परम्परागत गाउँ घर भएको बस्तीलाई हानोक माउल भन्छ। त्यसपछि थेप्यो जगिन भनेको प्रमुख रूपमा चाहिँ प्रमुख ओछारिम भनेको चाहिँ कपडा लगाइ है, प्रमुख कपडा चाहिँ के हो त भनेर भनेको छ। र हानगुक मुनुवा भनेको कोरियन संस्कृति, र त्यसै गरेर छन्थोङ म्याङ्जर भन्छ परम्परागत चाडपर्व है। अब यता हेर्नु, यी तिनटै छ नि, यो तिनटै कुराहरू कोरियन संस्कृतिभित्र पर्छ कि। ब्रोडमा हेर्दाखेरि चाहिँ के छ त भने हानोक माउल भनेको पनि के त कोरियाको संस्कृति नै हो, पहिलाको यो कोरियन घरहरू स्ट्रक्चरहरू आर्किटेक्चरहरू बनाएर बस्ने। अनि थेपो जगिन ओछारिम पनि के हो त, जस्तै हानबोक भन्ने पनि के हो त हानगुक मुनाभित्रै पर्छ। त्यसै गरेर छन्थोङ म्याङ्जल पनि केमा पर्छ? हानगुक मुनामा पर्छ। त्यही भएर सबैजनाले चाहिँ लिसनिङ राम्रोसँग नबुझ्दा पनि यसो कमन सेन्स लगाएर है, मा घरको कुरा पनि गरिरहेको छ, त्यसपछि थेपो जगिन ओछारिमको पनि कुरा, हानबोकको पनि कुरा गरिरहेको छ, अनि त्यसपछि म्याङ्जल छुसकको पनि कुरा गरेको छ। भनेपछि यी तिनटै कुरा गरेको छ, त्यो तिनटै केमा पर्छ त? हानगुक मुनुवाभित्र पर्छ होइन। भनेपछि सब ब्रोडमा भन्नुपर्दा हानगुक मुनुवा भनेपछि यी तिनटै कुरालाई यसमा समेट्न सक्ने भएको कारणले गर्दा एन्सर पनि के भयो त? हानगुक मुनवा नै हुन्छ। यो अलिकति लामो छ, यति लामो धेरै त यति लामो त आउँदैन, तपाईँहरूले चाहिँ अलिकति प्र्याक्टिसको लागि भनेर चाहिँ हामीले गरेको। यो फाइनल इक्जाम त होइन नि त, यस्तै गरेर अहिले नै तपाईँले बानी पार्न सक्नुभयो भने त पछि त एकदम राम्रो गर्नुहुन्छ अवश्य पनि है। त्यो भएर चाहिँ हामीले यो लामो बनाएको छ। ल आज चाहिँ अब कति मिल्यो तपाईँहरूको, धेरै मिल्यो भन्ने मलाई आशा गरेको छु। र तपाईँले फेसबुकमा र त्यसपछि हाम्रो जुममा पनि साथीभाइलाई इन्भाइट गरेर साथीभाइलाई गरेर चाहिँ हाम्रो यो जुम आइडी हाम्रो टेक्निसियन सरसँग भोलि 6 बजेबाट चाहिँ अगाडि चाहिँ टेक्निकल कुराहरू केही बुझ्नु भएन भने सपोर्टको लागि चाहिँ महेश सर आउनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले जोडिन सक्नुहुन्छ। त्यसरी नै जोडेर चाहिँ कसरी के कसरी गर्ने, कसरी पे गर्ने, कसरी चाहिँ जोडिन सक्ने भन्ने कुरा चाहिँ हाम्रो टेक्निसियन सरसँग बताउन सक्नुहुन्छ। अहिले पनि के समस्याहरू केही छ भने, त्रुटिहरू केही छ, केही एडमिसनदेखि लिएर अन्य कुराहरू गर्न चाहनुहुन्छ भने अझै पनि तपाईँहरूले चाहिँ हाम्रो टेक्निसियन सरसँग एकछिन कुरा गर्न सक्नुहुन्छ है। र तपाईँले कतिको मिलाउनु भयो, कति गर्नुभयो भने राम्रो गर्नुभयो होला आशा छ। र तपाईँको रात शुभ रहोस्। 안녕히 주무세요। 감사합니다। धन्यवाद।
हेलो हेलो, नमस्कार एभ्रिवान। मेरो साउन्ड आएको होला है तपाईँहरूलाई? ओके, तपाईँहरू हाम्रो वाट्सएप ग्रुपमा जोडिनु भएको छैन भने नमस्कार एभ्रिवान, मेरो साउन्ड आएको? ओके, वाट्सएप ग्रुपमा जोडिनु भएको छैन, फर्स्ट अफ अल वाट्सएप ग्रुपमा जोडिनुहोस् है, किनभने लिङ्कहरू माग्नुहुन्छ तपाईँहरू कल गरेर है क्लासको टाइममा। सो अब म एपको लिङ्क पनि दिन्छु, हाम्रो एपको लिङ्क, त्यो एप डाउनलोड गर्नुहोस् अनि त्यसमा साइन अप गर्नुहोस्। साइन अप गरेपछि हामी यहाँ एक्सेप्ट गर्छौँ, त्यसपछि त्यहाँबाट क्लास लिन मिल्छ तपाईँहरू। फर्स्ट अफ अल गर्नुपर्ने भनेको तपाईँहरू ग्रुपमा जोइन गर्नुहोस् है। म ग्रुपको लिङ्क दिन्छु, त्यसमा जोडिनुहोस् अनि लाइभ इन्ड गर्छु है। एकछिनमा पहिला लिङ्क दिन्छु, जुममै लिङ्क आउँछ है, जुममा सबैजना जोडिनुहोस्। ओके, अरू केही नबुझेका क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ च्याट सेक्सनमा है लेखेर। म आज धेरै साथीहरूको कल आएको थियो ग्रुपमा जोइन गर्न भनेर है। सो म एउटा लिङ्क पठाउँदैछु यहाँ जुमतिर है, त्यसमा कन्ट्याक्ट गरेर त्यसमा क्लिक गरेर डाइरेक्ट जुममा जोइन गर्न सक्नुहुन्छ। अनि फेसबुकका साथीहरू हुनुहुन्छ भने त्यहाँ हेर्नुहोस् त, लाइभको सेक्सनमा नम्बर होला, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप गर्नुहोस् अनि हामी यहाँबाट लिङ्क सेन्ड गर्छौँ, त्यसमा जोइन गर्नुहोस् है। ओके, ल जुममा भएको साथीहरू म एउटा लिङ्क दिएँ, त्यहाँ क्लिक गरेर जोइन गर्नुहोस् है। आयो हेर्नु त। ल अरू केही नबुझेको केही छ भने एडमिसन सम्बन्धी अथवा क्लासको कसरी जोइन गर्ने क्लासहरू केही छ भने सोध्न सक्नुहुन्छ है। अरू सबै अपडेटहरू ग्रुपमा हामी गरिदिन्छौँ, बिस्तारै एपमा पनि जोडिँदै जान्छौँ है तपाईँहरूलाई। सो पहिला ग्रुपमा जोइन गर्नुहोस्, हामी ग्रुपमा अपडेट गर्छौँ तपाईँहरूलाई कसरी एपमा जोडिने सबै डिटेलहरू दिन्छौँ, एपको लिङ्कहरू त्यहीँ दिन्छौँ है। अब प्ले स्टोरमा गएर कोरियन संसार लेखेर सर्च गर्नुहोस्, त्यहाँ हाम्रो प्ले स्टोरमा एप पनि आइसकेको छ, त्यो डाउनलोड गरेर लगइन गर्न सक्नुहुन्छ। लगइन गरेर त्यसपछि हामी यहाँ तपाईँको एक्सेप्ट गर्छौँ है। एक्सेप्ट गरेपछि अनि त्यसपछि क्लास लिन मिल्छ। एडमिसन गरेका साथीहरू त्यहाँ आफ्नो डिटेलहरू, नाम, इमेल र नम्बरहरू सेन्ड गरिदिनु होला। अब त्यहाँबाट एपमा जोड्छौँ तपाईँहरूलाई। ओके, अब लाइभमा इन्ड गर्छु है। लाइभ इन्ड हुन्छ अनि त्यसपछि तपाईँहरूको केही क्वेरीहरू छ भने नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।